आज गरियो, ज्यादै खुसी लाग्यो। अब वडा नम्बर 5 देखि लिएर अन्य वडाको जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, खुसी लाग्यो। यसरी नै आगामी दिनमा कृषकहरूको हौसला बढाउनको निम्ति हामीले सिँचाइको सुविधा साथ यस्तो कार्यक्रमलाई कन्टिन्यू निरन्तर दिने प्रतिबद्धता पनि जाहेर गरेका छौँ। भुम्लु गाउँपालिकाले कृषितर्फ होइन अधिकतम बजेट राखेर उहाँहरूको यस अब जस्तो उर्वरा शक्ति भएको यो भूमिलाई हामी आधुनिकीकरण लान्छौँ।
सारे मासको भारी राम्रो घाँसको पातै राम्रो गोबर, कम्बरै कसी माइतै आएपछि पापै लाग्ला जोबानको।
बाडीले होला कसरी तरेकी, डालामा साना पसिना दाना मोती चाहिँ फुलेकी।
असारै मासको भारी राम्रो घाँसको पातै राम्रो गोगनको, लाली कम्मर कसी माइती घरमा बसी पापै लियौ जोबानको। दैव हरि हरि बाँचौँ कसो गरी गाउँ डुलेर ल्याएको मै। फुलचोकी जाउन दर्शन गरी आउन चढाएर केसरी।
बजेट चाहिँ वितरण गरेको छ, तर बजेट चाहिँ कहाँ जान्छ, कसरी जान्छ, खालि खाजा र भत्तामा मात्रै सीमित रहेर भएन। ए हो आऊ है कान्छा भेटु नपाइन्छ, ओ मसीमा गमदारको रोपाइन्छ।
कस्तो गीत गाइ
खेतको हिलो गालामा दल्ने, मौका मिले हिलोमा चोपाल्ने। ए हो आऊ है कान्छा भेटु नपाइन्छ, ओ मासिकमा जमदारको रोपाइ छ।
कुनै छैन खाली, कुनै छैन खाली, कोहीमा के र कोहीमा जाऊ। हेर्ने भएन, हेर्ने भएन, कोहीमा के र कोहीमा जाऊ। संसारै खोजी साथी भाइलाई रोजी, साथी भाइलाई रोजी, मेरो माया कता छ?
यो पो हो त नि।
उहाँको शुभ नाम?
ध्रुवप्रसाद पराजुली। असारै मासको भारी राम्रो घाँसको पातै राम्रो गोगनको, के हुन गयो दैव कसो भयो पातै राम्रो गोगनको। लाली कम्मर कसी माइती घरमा बसी पापै लियौ जोबानको, हरिहरको पूजा झट्टै कुरो बुझ पापै लियौ जोबानको। दैव हरि हरि बाँचौँ कसो गरी गाउँ डुलेर ल्याएको मै। यसो पनि हुन्न त्यसो पनि हुन्न के गरौँ त मैले खोइ, जापानी कुखुरा कलेजाको टुक्रा के गरौँ त मैले खोइ। फुलचोकी जाउन दर्शन गरी आउन चढाएर केसरी, हरिहरको पूजा यता कुरो बुझ चढाई आउला केसरी। के फोरेर जल्ला मिल्छ भन्ने सल्लाह लगाइदिउँ माया बेसरी। होइन ख्याल गरेको साँच्चै हो भनेको लगाइदिउँ माया बेसरी। ए कृष्ण माझीको गाइता 1600 लैजाने र ल्याउने गो, के भनौँ कसलाई भारी दशा मलाई लैजाने र ल्याउने गो। ए आयौँ हामी सुस्तै तिमी हामी उस्तै के को माया लाउने हो, घोटेर सलाई बताइदेऊ न मलाई के को माया लाउने हो। एक नम्बरको सिन्का दुई नम्बरको, एक नम्बरको पातलाई दुई नम्बरको सिन्का हो टपरी गाँसेर, होइन ख्याल गरेको साँच्चै हो भनेको टपरी गाँसेर।
फोराउन डल्ला मिल्छ भन्ने सल्लाह लगाइदिउँ माया हाँसेर। पहेँलो पोतेमा असार 15 गते लगाइदिउँ माया हाँसेर। ए पहेँलो पोते असार 15 गते तिम्रो राम्रो गरौँ बे। के भनौँ कसलाई लाग्यो दशा मलाई तिम्रो हाम्रो गर्ने बे। धान खाने मुसो भन्छौ भने उसो लगाइदिउँ भने लगाइदिउँ के। मायालाई हुने परन्तुलाई हुने लगाइदिउँ भने लगाइदिउँ के। यति हो।
यतिखेर हामीसँग भुम्लो नाप्रासा ज्ञानन्द दाहाल पनि हुनुहुन्छ, उहाँ कृषिकर्मी पनि, उहाँ यहाँ निकै खटिराख्नु भएको छ। यस गाउँपालिका अध्यक्ष गुमानदोज कुँवरले अघि उद्घाटन गरेर गइसक्नु भएको छ। ज्ञानेन्द्र दाहालसँग के कुराकानी गर्ने क्रममा छौँ हामी। ज्ञानेन्द्रजी, तपाईँलाई स्वागत छ हाम्रो टिभीमा।
हजुर नमस्कार, धन्यवाद।
के छ यो धान दिवसबारे अलिकति बताइदिनुहोस्।
2060 सालबाट नेपाल सरकारले धान दिवसको रूपमा मनाउँदै आएको थियो र यो वर्ष पनि हामीले नेपाल सरकारले मनाउँदै आएको धान दिवसलाई मनाउन गइरहेका छौँ।
हजुर हजुर हजुर। अनि जस्तो भुम्लो कृषि शाखाले जुन यो कार्यक्रम आयोजना गर्यो, कति किसानहरूको सहभागिता रह्यो र के के भइ हुने कार्यक्रम छ आजको?
हामीले सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू लगायत किसान दाजुहरू तथा दिदीबहिनीहरूलाई निमन्त्रणा गरेका थियौँ।
हजुर
आज धान दिवसमा धान रोपाइँ कार्यक्रम हुन्छ, सँगसँगै हामी दही चिउरा खान्छौँ।
हजुर हजुर
अहिले तपाईँले सुनिहाल्नुभयो, देखिहाल्नुभयो, असारे गीतहरू गाउँछौँ, यही रमाइलो हुन्छ।
हजुर हजुर
यही नै राष्ट्रिय अभियानलाई चाहिँ भुम्लु गाउँपालिकाले पनि अब यो धान दिवसलाई मनाउनुपर्छ, अब प्रत्येक वर्ष मनाउने भन्ने उद्देश्यसहित हामीले कार्यक्रमको आयोजना गर्यौँ।
हजुर। वार्षिक रूपमा जहिले पनि यो कार्यक्रम जस्तो भुम्लो कृषि शाखाले को आयोजनामा र यस गाउँपालिका अध्यक्ष गुमानदोज कुँवरले जुन उद्घाटन गर्नुभयो, यस पछाडि नेपाली किसान र विशेष भुम्ले किसानहरूलाई चाहिँ अब कृषि शाखाको के अनुरोध छ? भर्खरै धान रोपाइँ सुरु भएको छ, कृषि कार्यालयको के अनुरोध छ, के भन्न चाहनुहुन्छ?
हामीले अब धान खेतीलाई परम्परागत रूपमा नगरेर यान्त्रिकरणको विधिद्वारा, वैज्ञानिक विधिद्वारा खेती प्रणालीलाई अगाडि बढाउनुपर्छ। नयाँ नयाँ जातहरूको हामीले प्रयोग गर्नुपर्छ।
हजुर,
जस्तै हामीले अहिले गरिरहेको खेती गरिरहेको जात भनेको खुमल चार हो। यो हामी गाउँपालिकाबाटै अनुदानमा किसानहरूलाई वितरण गरिएको थियो, त्यही अनुसारको जात हामीले गरिरहेका छौँ।
खुमल चारको यो रोपाइँ भइरहेको छ। हजुर हजुर हजुर
अब जात मात्र प्रयोग गरेर भएन, हामी आज ट्र्याक्टर वितरण कार्यक्रम पनि छ।
हजुर।
त्यसरी प्रविधिको प्रयोग गर्नु पर्यो, आधुनिकीकरण र वैज्ञानिकरण गर्नु पर्यो।
आधुनिकीकरण र वैज्ञानिकरण पनि गर्दै हुनुहुन्छ। हजुर
किसानहरूमा अब परम्परागत तरिकाले होइन कि अब नयाँ तरिकाले खेती गरेर कम लागतमा धेरैभन्दा धेरै उत्पादन कसरी गर्न सकिन्छ भन्नेतिर जोड दिनु जरुरी छ।
हजुर।
अब बिस्तारै बिस्तारै भुम्लु गाउँपालिकाका किसानहरू पनि उठिसक्नु भएको।
भुम्लो गाउँपालिका किसानहरू आधुनिकीकरण र वैज्ञानिकरणमा अगाडि बढेको तपाईँले भन्नुहुन्छ। यसपटक के के हुँदैछ आधुनिकीकरण अन्तर्गत? ट्र्याक्टर वितरण कार्यक्रम सँगसँगै आधुनिक जातका धानका बिउको कार्यक्रम सँगसँगै अरू के कार्यक्रमहरू छ?
यो वर्षको, यो रनिङ वर्षको आर्थिक वर्षको कार्यक्रम करिब करिब हामी अन्तिम चरणमा छौँ।
हजुर हजुर
तर यो चलेको वर्षमा हामीले उन्नत जातका बिउ बिजन मिनिकिटको रूपमा वितरण गऱ्यौँ।
हजुर
सँगसँगै हामीले धानको बिउ वितरण गऱ्यौँ, मकैको बिउ वितरण गऱ्यौँ, फलफुलका बेर्नाहरू वितरण गऱ्यौँ, ट्र्याक्टरहरू वितरण गऱ्यौँ, spray pump, plastic tunnel, plastic पोखरी लगायतका सामानहरूको वितरण गऱ्यौँ भने अब हामी फलफुलका बेर्नाहरू वितरण गर्ने अन्तिम चरणमा छौँ र यो आर्थिक वर्षको अन्तिम कार्यक्रमको रूपमा हो।
हजुर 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 हजुर। यतिखेर
घरमा छैन शीतलो वचन, मनमा छैन।
है है।
हो रे हो हो।
न पाइन्छ गैरी खेतमा जमदारको रोपाइन्छ। गैरी खेतमा जमदारको मौका मिले हिलोमा चोपल।
उहाँहरू वडा सदस्य, हाम्रो वडा नम्बर 5 को उहाँ र उहाँ नै महिला सदस्य रमिला बानिया, उहाँ।
ए के नाम उहाँहरूको? भुम्लो गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य महिलाहरूले यहाँ गीत गाइराख्नु भएको छ। कृषिमा आधुनिकीकरण र यान्त्रिकरणको विकाससँगै रमाइलो पनि कुराकानी भइरहेको छ। यतिखेर मित्रहरू, यतिखेर हामीले भुम्लो गाउँपालिकाको वडा नम्बर 6 को वडा सदस्य रमिला बान्यासँग कुराकानी गर्ने क्रममा छु। रमिलाजी, तपाईँलाई स्वागत छ यो राष्ट्रिय धान दिवसको कार्यक्रममा।
हस्, धन्यवाद।
अनि यो धान दिवस कार्यक्रम यसपाल भुम्लो गाउँपालिकाले पहिलोपटक यो सल्ले फाँडा मनाउँदै हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ व्यक्तिगत रूपमा यो राष्ट्रिय धान दिवसको?
विशेष त सर्वप्रथम राष्ट्रिय धान दिवसको दिनमा सम्पूर्ण नेपाली किसानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर
अनि त्यसै गरेर राष्ट्रिय यसरी चाहिँ धान दिवस मनाउन पाउँदा धेरै खुसी लागिरहेको छ मलाई।
हजुर, नेपालीहरूको महान चाडको रूपमा पनि लिइन्छ यो असार 15लाई। असार 15को यो अवसरमा भुम्लु गाउँपालिकाले वडा नम्बर 5 यो अवसर प्राप्त गर्यो र आम भुम्लेली किसानको अवस्था र तपाईँ वडा सदस्य महिला पनि हुनुहुन्छ र यो धानको महत्त्वबारे अलिकति केही बताइदिनुहोस् न।
धान दिवस चाहिँ यसरी मनाउनु पाउँदा खुसी लाग्यो। अब धान चाहिँ अब खडेरी परेको कारणले धान राम्रोसँग रोप्न पाइएको थिएन पोहोर पनि। यसपालि नि धेरै कडा परिश्रम मेहनत गरेर चाहिँ रोप्न पाइयो।
हजुर
धानको ठुलो महत्त्व छ। हामीले चाहिँ तराईबाट चाहिँ धान चामल लिएर आएर खानुपर्ने अवस्था आइरहेको छ। पहाडी भेगमा चाहिँ धेरै जस्ता चाहिँ किसानीहरूले चाहिँ तराईका चामलहरू खान्छन्, किन त धान चाहिँ बेलामा समयमा रोप्न नपाइरहेको अवस्था छ, खडेरी परेर।
हजुर, जस्तो सिँचाइको कारणले तपाईँको यहाँ समस्या छ भन्नुभयो, तपाईँ त एउटा जनप्रतिनिधिको रूपमा पनि हुनुहुन्छ, अहिले धान पनि रोपिराख्नु भएको छ र आम किसानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सिँचाइको
अब जस्तो के गर्दा चाहिँ नेपालमा आधुनिकरण र यान्त्रिकरण हुन्छ र धानहरू बढी उत्पादन हुन सक्छ?
त्यसमा चाहिँ सिँचाइको नै कमी नै छ। अब सिँचाइको माध्यमहरू खोजी निधि गर्नु पर्यो, होइन?
हजुर,
सिँचाइ गर्नलाई चाहिँ खोला नालामा भएका पानीहरूलाई चाहिँ कुलो व्यवस्थापन गरेर खेतमा सामान लिएर आउने त्यो सामान गर्नु पर्यो। त्यसको लागि चाहिँ गाउँपालिकाबाट नै पहलै हुनु पर्यो।
गाउँपालिका, नेपाल सरकार, कृषि मन्त्रालयले के भन्न चाहन्छ? यसपालि कृषिमा धेरै ठुलो बजेट पनि छ, भुम्लोलाई चाहिँ के गर्नुपर्छ भन्ने लाग्छ विशेष गरी धानको विषयमा चाहिँ?
यसमा चाहिँ बिउ वितरण त भुम्लु गाउँपालिका वार्ड नम्बर 5लाई बिउ वितरण त भयो, तर अब कृषिमा चाहिँ बजेट चाहिँ धेरै छ भनेर चाहिँ भनिन्छ त भुम्लु गाउँपालिकालाई पनि त्यसै गरेर विभिन्न किसिमको बिउ बिजनहरू उत्पादन हुनु पर्यो।
हजुर,
त्यसै गरेर प्रविधिहरू पनि चाहिँ उत्पादन हुनु के अरे वितरण गर्न सक्नु पर्यो। जसरी प्रविधि बिना नै चाहिँ अब कुनै पनि काम गर्न सकिन्छ, जस्तो अहिले ट्र्याक्टर वितरण गरे जस्तै गरेर यसरी चाहिँ बिउ वितरणदेखि लिएर हरेक कुराको चाहिँ वितरण हुनु पर्यो। नभए चाहिँ अलिकति सम्भव नै हुँदैन, त्यसको कुनै अर्थ रहँदैन। आर्थिक चाहिँ बजेट चाहिँ वितरण गरेको छ, तर बजेट चाहिँ कहाँ जान्छ, कसरी जान्छ, खालि खाजा र भत्तामा मात्रै सीमित रहेर भएन। नेपाली किसानी दाजुभाइकोमा चाहिँ के कुराको कमी छ त्यो कुरामा चाहिँ पहल गर्नु पर्यो।
ए हजुर हजुर, नेपाली किसानको आधुनिकरणको लागि चाहिँ यो खाजा भत्ता अथवा रमाइलो गरेर मात्र हुने भनेर भन्न चाहनुहुन्छ भनेर भन्नुभयो। यतिखेर रमिलाजी, तपाईँ वडा सदस्य पनि हुनुहुन्छ, लाखौँ श्रोता दर्शकहरूले हेरिराख्नु भएको छ विभिन्न संसार कुनाबाट, अलिकति असारे गीत गुनगुनाइदिनु सक्नुहुन्छ हामीलाई?
ए हो आउ है कान्छा भेटु नपाइन्छ, ओ मसीमा गमदारको रोपाइन्छ। ए हो आउ है कान्छा भेटु नपाइन्छ, ओ मसीमा जमदारको रोपाइन्छ। हस्, धन्यवाद, यति मात्रै।
धन्यवाद। यतिखेर सल्ले भुम्लु वडा नम्बर 5 का वडा सदस्य रमिला बानियाको यो जोसिलो गीतसँगै तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। लाखौँ श्रोता दर्शकहरू विभिन्न कुनाबाट हेरिराख्नु भएको छ। दिदी, हजुरको शुभ नाम?
सानो परिवार।
सानो परिवार, तपाईँ जनप्रतिनिधि हुनुहुन्छ यो वडा नम्बर 5 को।
हजुर, 5।
आज राष्ट्रिय धान दिवस, धान रोपिराख्नु भएको छ, रमाइलो लाग्यो होला तपाईँलाई, के भन्न चाहनुहुन्छ आम किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई?
मलाई खासै केही भन्न आउँदैन, रमाइलो भइरहेछ।
हजुर, रमाइलो मात्रै भएको छ? छोटो गीत गाइ।
ए हो खेतको हिलो गालामा दल्ने, मौका मिले हिलोमा चोपाल्ने। ए हो खेतको हिलो गालामा दल्ने, मौका मिले हिलोमा चोपाल्ने। ए हो आफै कान्छा भेट हुन पाइन्छ, मासिकमा जमदारको रोपाइ छ। यति नै हो। हजुर।
कृषिका आधुनिकरण र नेपाली कृषि क्रान्तिको मौलिक क्रान्ति अन्तर्गत नेपाली कृषि क्षेत्रको विकास र परिवर्तन र आधुनिकरणको यो दृश्यहरू तपाईँलाई लिएर उपस्थित हुनेछौँ र विशेष रिपोर्टिङ सहित ओम्बासिङ फाड, क्रान्ति लामा, भुम्लु सल्ले, नमस्कार।
बनाई कुलो लगाई पानी आएर झोडाउँला भनेर सारी पटुकी रातो बाँधेर झारेकी, धमिलो खोला बाढीले होला कसरी तरेकी, डालामा साना पसिना दाना मोती चाहिँ खुलेकी, घाम र पानी बोका र तिर्खा कसरी भुलेकी।
हजुरको शुभ नाम?
मेरो नाम विष्णुमाया लामा,
विष्णुमाया लामा। कति नम्बर वडा तपाईँको वडा नम्बर?
वडा नम्बर 3,
ए सल्ले जोर पिपल। अनि यो धान दिवसको चाहिँ अहिले सरकारले यो तपाईँहरूकै खेतमा कार्यक्रम आयोजना गर्यो, कस्तो लागिरहेछ तपाईँलाई?
जोरपिपल वडा नम्बर 3। राम्रो।
अनि यस्तो कार्यक्रमहरू गर्नुपर्छ जस्तो लाग्छ?
गर्नुपर्छ बाबु।
यो फाँड चाहिँ अलिकति बाँझो रहेछ, यहाँ कुलोको अभाव छ हो।
हो यो माथि
यो फाँडको लागि, ओम्बासिङ फाँडको लागि। हजुर,
बाँझो, त्यो त मान्छे नभएर बाँझो बस्यो होला। हामी मान्छे भएर पानी पुग्दैन बाबु, पानी दुख्छ।
सिँचाइ छ, पानीहरू पुग्छ यहाँ? यो पानी पुग्नको लागि, पानी ल्याउनको लागि चाहिँ गाउँपालिका सरकारले के भन्न चाहनुहुन्छ आमै?
खोइ के भन्नु, सबै मिल्नुपर्छ, पानी ल्याउनुपर्छ।
पानीमा बजेट चाहिन्छ भन्नुहुन्छ?
पानीमा बजेट चाहिन्छ।
यो कति हजार हेक्टरमा छ? यो कति रोपनीको खेत हो? यो
रोपनी चिन्दैन बाबु।
कति पाथीको?
मेरो चाहिँ छ 15 पाथीको। मेरो यो फाँट थाहा छैन, अर्को छ।
अनि यो सबै फाँड चाहिँ कतिको छ?
मेरो चाहिँ 15 पाथीको।
ए अनि सरकारले यसरी धान दिवस कार्यक्रम आयोजना गर्यो, तपाईँलाई कस्तो लागिरहेछ?
यो ओमसिङको पानीले भेटेको 15 पाथीको छ मेरो।
अनि के भन्न चाहनुहुन्छ आमै नेपाल सरकारले यो धानको उत्पादनको लागि चाहिँ?
धानको उत्पादनको लागि त गरेर खानुपर्छ। बस्ने आमा बाबु दिदी बहिनी कहिले कहिले खेत रोप्ने बेलामा आउँछ, खेत रोप्ने बेलामा छोरा आउँछ, छोरी आउँछ, बुहारी आउँछ, होइन त माम?
हजुर हजुर, यो अहिले धान चाहिँ रोप्ने क्रम अन्त्य भएको छ, युवाहरू विदेश पलायन भएको छ। आम किसानहरूलाई चाहिँ के भन्न चाहन्छ युवाहरूलाई, छोराछोरीहरूलाई?
गर्नुपर्छ है आमा, घर नछोडी बस भनेको छ, घर नछोड भनेको छ।
ए घर छोड्नु भन्नु भनेको छ है? ए छोराछोरीले।
छोराछोरी बुहारीले
अनि छोराछोरीलाई चाहिँ के भन्न चाहनुहुन्छ, यसरी असार बेला आउनु भनेर भन्नुहुन्छ?
आउनु, मैले त आउनुपर्छ, पानी आउँदा आएको साथै आउनु है, यो फोन गरेर है आमा भनेको छ।
तपाईँको नाम के हो? तपाईँको नाम?
तिउरी तामाङ हो।
तिउरी तामाङ।
तामाङ
अनि यसरी धान रोपाइँ गर्नु पाउँदा खुसी लाग्छ तपाईँलाई?
खुसी छ हजुर।
कति वर्ष हुनुभयो तपाईँले?
65
65 वर्ष। 65 वर्षमा धान रोपाइँ रोपिराख्नु भएको छ।
अझै विश्वास गर्नुपर्छ।
हो, 20 वर्ष रोप्नुपर्छ है। अनि अलिकति गीत आउँछ तपाईँलाई असारे गीत?
आउँदैन गीतै आउँछ,
आउँदैन है। ए भनेपछि रमाइलो लाग्छ।
रमाइलो।
अनि यो छोराछोरीहरूले धान रोप्ने अहिले संस्कृति अन्त्य भएको छ, यो धान रोपाइँ चाहिँ अलिकति कम भइरहेको छ, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ छोराछोरी अहिलेको युवाहरूलाई?
के भएर छोराछोरी अब यो चाहिँ अब पानी भयो भने आउँछ खेत रोप्न, बा अब खेती कमाइ लाउन आउँछ।
हजुर हजुर
अब उनीहरू पानी पर्दैन भने आउँदैन, पोल्नु त्यतिकै भयो दुःख।
हजुर हजुर, पानीको दुःख छ, यहाँ कुलोको दुःख छ।
पानीले दुःख हुन्छ सर हाम्रो यहाँ यो कुरोले यहाँ भेट्दैन।
हजुर, यो पानी चाहिँ ल्याइदिनु भनेर नेपाल सरकार र गाउँपालिकाले भन्न चाहनुहुन्छ। तिमी दुईजनाको नाम के हो?
मेरो नाम चाहिँ जागृति खड्का।
जागृति खड्का। यहीँको हुनुहुन्छ तपाईँ? तपाईँ धान रोप्न आइराख्नु भएको छ, सानो सानो नानी हुन्छ, के लागिरहेछ तिमीलाई?
मलाई एकदम राम्रो लागिरहेछ।
अनि के भन्न चाहनुहुन्छ त आम किसान नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धान दिवसको अवसरमा?
म बधाई दिन चाहन्छु यो धान दिवसको दिनमा चाहिँ।
हजुर, यस्तो धान दिवस चाहिँ वर्षै साल मनाउनुपर्छ भनेर भन्नुहुन्छ? नेपालको कृषिमा आधुनिकरण गर्नको लागि चाहिँ हामी युवा विद्यार्थीहरूको चाहिँ के भूमिका हुन्छ जस्तो लाग्छ?
हाम्रो
हजुर, के गर्नुपर्छ जस्तो लाग्छ यस्तो धान? हजुर,
अब यो राम्रोसँग फलाउने।
अनि कति कक्षामा पढ्छौ तिमी?
म
एकमा पढ्छौ? कहाँ पढ्नुहुन्छ तपाईँ? हजुर, मान्यमा पढ्नुहुन्छ।
मार्नी डाँडा।
अनि अब तिमीलाई यसरी रोप्न चाहिँ रमाइलो लाग्छ? अनि तिमी जस्ता साना साना नानीहरू, जुन भर्खरका नानीहरू जुन कृषि क्षेत्र अहिले छोडिरहेको छ, के भन्न चाहन्छौ तिमी?
म उनीहरूले नि राम्रोसँग रोपोस् भन्न चाहन्छु।
हजुर, यतिखेर हामीले सानो नानीसँग चाहिँ कुराकानी गऱ्यौँ। अहिले कृषिमा आधुनिकरणसँग युवा र साना नानीहरूको पनि जोड्नुपर्छ भन्ने हामीले गरेका छौँ। यसपटक यो ओम्बासिङ फाँडको करिबन यो कृषि कार्यक्रमको यो धान दिवसको कार्यक्रम अन्त्य अन्त्यतर्फ भइरहेको छ। यति बेला हामीले यो धान दिवसका यी दृश्यहरू हामीले देखायौँ र हामी पनि यो कृषि धान दिवसको अवसरसँगै यो नेपाल सरकार कृषि विकास कार्यालय भुम्लु शाखाले आयोजना गरेको यो कार्यक्रमबाट हामी बिदा हुने क्रममा छौँ। दिदीसँग कुराकानी गर्ने क्रममा छौँ। हजुर, शुभ नाम?
हजारको 15 गते। कान्छीमाया तामाङ हो मेरो नाम।
हजुरको शुभ नाम? कान्छीमाया तामाङ।
हजुर,
अहिले यसरी राष्ट्रिय धान दिवस नेपाल सरकारले ओम्बासिङ फाँडमा आयोजना गर्यो, के लाग्छ तपाईँलाई? त्यो छाता अलि हटाइदिनुहोस्।
एकदम रमाइलो लाग्छ।
हजुर, एकदम रमाइलो लाग्छ।
हजुर,
अनि कति वर्ष भयो यसरी धान रोपाइ सुरु गर्न थाल्नुभयो तपाईँहरूले?
रमाइलो के अरे रोपाइँको सुरु त पहिल्यैदेखि रहेछ, तर यसपालो गाउँपालिका रोपेको चाहिँ अहिले मात्रै हो।
हजुर,
यसपालो निकै रमाइलो लागिरहेछ।
जस्तो ओम्बासिङ फाँडमा अघि अञ्चल कुमार लामाले नै भन्नुभयो वडा अध्यक्षले, जस्तो यो फाँडमा चाहिँ सिँचाइको कारणले खेती गर्न भ्याइ के अरे पानीको अभाव भइरहेछ भन्ने कुरा छ, के यो सत्य हो?
हजुर, एकदम समस्या परिरहेछ पानीको, मकै सुकिरहेछ, जनतालाई एकदम गाह्रो भइरहेछ,
हजुर हजुर, नेपाल सरकार र कृषि मन्त्रालयले चाहिँ के भन्न चाहनुहुन्छ यो जुन यो फाँडको खेतीको लागि चाहिँ सिँचाइको लागि?
एकदमै असम्भव छ होइन।
हजुर
अब नेपाल सरकारले बुझिदिनु होला, एकदम असम्भव छ।
हजुर हजुर
सबै फाँटमा खेतीवालाले मारिरहेछ, न त धान हुनु न त मकै हुनु, गर्ने बेलामा दुःखै गरेको छ जनताले, तर दुःख गरेको उन्नति भएन।
हजुर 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 हजुर, यसको लागि चाहिँ नेपाल सरकारले र भुम्लु सरकारले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सरकारहरूले हेरिदिनु भएको भए त निकै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ मेरोमा।
हजुर, अहिलेसम्म हेरिरहेको छैन?
हजुर, हेर्नु त हेर्नु नै भएको छ, अझै पनि आशा लाग्छ,
हजुर हजुर, अनि तपाईँ कति वर्ष हुनुभयो?
अझै पनि।
मैले अहिले 56 वर्ष भयो।
56 वर्ष भयो। 56 वर्षमा यो ओम्बासिङ फाँटमा चाहिँ यसरी सुक्खा लागेको यो पहिलो पटक हो?
हजुर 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 हजुर।
यो 56 वर्षको उमेरसम्म तपाईँले खेतीपाती गर्दै गर्दा यसरी सुक्खा लागेको यो पहिलो वर्ष हो?
यसपालो होइन, दोस्रै वर्ष हो भए पनि
हजुर
यसपालो अलिक बढी भयो। हुन त जहिले पनि भइरहेको छ।
हजुर, अलिक बढी सुक्खा भयो।
आजको यो किनभनेदेखि यो ओमासिङ फाँटको असार 15 गतेको यो दही चिउरा एकदम यो खेतीपातीको भूमिपातीको सगुन हो कि बाबु यो होइन।
राष्ट्रिय धान दिवस। हजुर हजुर हजुर
असार 15 गतेको दही चिउरा भनेको एकदम ठुलो उन्नति हो यो।
हजुर। आन्टीको शुभ नाम?
मेरो हरिमाया खत्री।
हजुर, हरिमाया खत्री। कति वर्ष हुनुभयो?
62 65
62 वर्ष हुनुभयो। 65। अनि रमाइलो लागेको छ नि यो धान दिवस कार्यक्रम।
रमाइलो लागेको
अनि के भन्न चाहनुहुन्छ भुम्लो सरकारलाई?
के भन्नु अब रमाइलो गरेर रोप्यौँ, राम्रो गऱ्यौँ। अब पहिला पाला अब गाउँपालिकाले राम्रो गरे, रमाइलो लागेको छ हामीलाई।
हजुर। अनि हजुरको नाम? आमै, तपाईँको नाम?
सरस्वती खड्का।
सरस्वती खड्का। के भन्न चाहनुहुन्छ भुम्लो सरकारले यसरी कृषि कार्यक्रम आयोजना दही चिउरा खुवाउने कार्यक्रम राख्यो?
15 गते दही चिउरा खानु दिनुभयो, दही चिउरा दिनुभयो होइन।
हजुर
खेत रोपाइ हाम्रो गाउँमा सुक्खा लाग्यो, पानी छैन यत्रो वर्ष, यसै पालो भयो सुक्खा भएको, पानी पाएनौँ, खेत रोपाइ भएनौँ, अनि त्यही चाहिँ दुःख लागेको छ।
हजुर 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 हजुर। ए अब अर्को आन्टी हुनुहुन्छ। आन्टी, तपाईँको नाम?
मेरो कान्छी
ए, अनि के भन्न चाहनुहुन्छ भुम्लो सरकारले यसरी दही चिउरा कार्यक्रम आयोजना गर्यो, राष्ट्रिय धान दिवस आयोजना गर्यो,
राम्रो मानेको छ नि सरकारले।
राम्रो गर्नुभएको छ है, यसरी धान दिवस प्रत्येक वर्ष मनाउनुपर्छ भनेर भन्नुहुन्छ? यतापट्टि अङ्कल हुनुहुन्छ। अङ्कलको शुभ नाम?
हजुर, मेरो विष्णु गिरी हो बाबु।
विष्णु गिरी। के भन्न चाहनुहुन्छ?
बाबु, अहिले परम्परा त पहिलेदेखि थियो होइन, अहिले राम्रो नयाँ नौलो भयो
हजुर, सरकारबाट आयोजना भयो है।
होइन, राम्रो छ।
अनि आम नेपाली दाजुभाइले चाहिँ के भन्न चाहनुहुन्छ अङ्कल?
अब बाबु यो अब सबैले संसार राम्रो होस् भन्ने होइन, यही हो।
हजुर, तपाईँको नाम?
मेरो नाम के भनेको छ विष्णुमाया तामाङ।
विष्णुमाया तामाङ। यसरी धान दिवससँगै यो जुन दही चिउरा कार्यक्रम राख्दा रमाइलो लागिरहेछ, अनि के भन्नुहुन्छ नि भुम्लो सरकारलाई?
रमाइलो सरकारबाट रमाइलो भयो, पानीको आपसी भयो, बजेट दिनुपर्छ, माग्लोलाई आउँछ भन्छ हामीलाई,
हजुर, बजेट चाहिन्छ, पानी चाहिन्छ भन्नुहुन्छ।
पानी चाहिन्छ।
हजुर, यस्तो कार्यक्रम फेरि पनि आयोजना गर्नुहोस् भन्नुहुन्छ। र हजुरको शुभ नाम?
मेरो पञ्चमाया तामाङ।
पञ्चमाया तामाङ। अनि के भन्न चाहनुहुन्छ यसरी सरकारले धान दिवस कार्यक्रम आयोजना गर्यो, जुन दही चिउरा कार्यक्रम?
हाम्रो पानी नभएर अब पहिलो भुक्तान भइरहेको छ यहाँ।
हजुर
खेतहरू छ तर रोप्नु नपाएर एकदम बिजोग छ। आज राम्रो एकदम राम्रो भइरहेछ मेरो लागि, एकदम राम्रो।
हजुर हजुर हजुर। यस्तो कार्यक्रम वर्षैपछि गर्नुहोस् भनेर भन्नुहुन्छ?
सधैँ गर्नु पनि सरकारले सबै गर्न सक्दैन होला, तर राम्रो यस्तो प्रोग्राम गरेको सरकारले गर्नुभएको एकदम राम्रो।
हजुर हजुर।
हाम्रो खेत छ तर
हजुरको शुभ नाम?
बेली खड्का।
बेली खड्का। कति वर्ष हुनुभयो?
53 वर्ष।
अनि गाउँपालिका सरकारले यसरी धान दिवस कार्यक्रम यही सल्लेमा आयोजना गर्यो, दही चिउरा कार्यक्रम आयोजना, के भन्न चाहनुहुन्छ भुम्लो सरकार, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष र कृषि मन्त्रालयलाई?
सबै थोकमा हामी खुसी छौँ। हाम्रो गाउँमा पानीकै कमजोरीले कृषकले किसान गर्न पाएको छैन।
हजुर, ए कुलो ल्याउनुहोस् भनेर भन्नुहुन्छ।
हजुर, हामीलाई पानीको भन्दा अभाव केहीको छैन।
अनि तिमीहरूलाई चाहिँ धान दिवस कस्तो लागिरहेछ? तिम्रो नाम? रमाइलो लागिरहेछ। अनि तिमीलाई, तिम्रो नाम? यतिखेर धान दिवसको यो दही चिउरा खाने क्रम भइरहेको छ। यति बेला हामीले अर्को आन्टीसँग कुराकानी गर्ने क्रममा छु। दिदी, तपाईँलाई स्वागत छ हाम्रो टिभीमा। कस्तो लागिरहेछ यो धान दिवस जुन भुम्लो सरकारले आयोजना गर्दा?
एकदम राम्रो छ।
यस्तो कार्यक्रमहरू फेरि गरोस् भन्ने चाहनुहुन्छ?
फेरि पनि पर्छ, गर्नुपर्छ।
अहिले चाहिँ तपाईँले धान दिवस जुन आफ्नै गाउँमा आफ्नै ठाउँमा भयो, पहिला तपाईँ टिभी रेडियोमा मात्रै हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो है?
अहिले आफ्नै गाउँमा भुम्लु गाउँपालिका वडा नम्बर 5 हाम्रो ओमासिङ हाटमा यो एकदम रमाइलो लागिरहेको छ।
हजुर हजुर। सरकारलाई के भन्न चाहनुहुन्छ त?
सरकारले के भन्नु भने पानीको अभाव छ, पानी चाहिन्छ, सबै पनि रोपेर खान पाऊँ भन्नुपर्छ।
गाउँपालिकालाई चाहिँ के भन्न चाहनुहुन्छ यो जुन कृषि कार्यक्रम?
पानी छैन भनेर, पानी छैन भनेर
ए हजुर, जुन यो जुन धान दिवस कार्यक्रम आयोजना गर्यो, दही चिउरा कार्यक्रम आयोजना गर्यो, यसलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
एकदम राम्रो हो यसपालिको उसमा भनेर।
अर्को आन्टी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ आन्टी? तपाईँको नाम? तपाईँको शुभ नाम?
मेरो कान्छी तामाङ।
के भन्न चाहनुहुन्छ नेपाल सरकारले जुन यो धान दिवस कार्यक्रम आयोजना गर्यो,
एकदम राम्रो छ हजुर,
यस्तो खालको फेरि गर्नु पर्छ भन्नुहुन्छ?
फेरि आगम वर्ष पागम नमरिकन यस्तै गर्नुपर्छ।
ए अर्को आन्टी हुनुहुन्छ, मजाले हाँसिराख्नु भएको छ। आन्टी, हजुरको शुभ नाम?
सावित्री खड्का।
सावित्री खड्का। कति वर्ष हुनुभयो हजुरले?
मैले खै अब 7 सालले कति वर्ष भयो।
हजुर। ए भनेपछि यो जुन नेपाल सरकारले धान दिवस कार्यक्रम तपाईँकै सल्लेको अम्बासिङ फाँटमा कार्यक्रम आयोजना गर्यो, गाउँपालिका र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ आन्टी?
राम्रो हो, सबै सधैँभरि गर्नु पर्यो।
अनि के समस्या छ अम्बासिङ फाँटको?
हजुर, समस्या त पानीको हो।
के समस्या छ? ए पानीको समस्या छ, पानी छिटो ल्याउनु भनेर भन्नु।
अब हामी त पानी पनि खानु पाएन, कपाल के जस्तो पानी छ, पानी नै यहाँ आउनुपर्छ।
हजुर
खड्का टोल चिन्नुभयो होला तपाईँले, चिन्नु भएको छैन?
हजुर चिन्छु।
चिन्नुहुन्छ?
हजुर हजुर हजुर।
को होला चाहिँ? को होला चाहिँ?
अन्तमा एकजना दिदीसँग कुराकानी गर्न चाहेँ। हजुरको शुभ नाम दिदी?
एलिसा खड्का।
एलिसा खड्काजी। अनि कति वर्ष हुनुभयो हजुरले?
म 19 वर्ष।
अनि यो धान दिवस कार्यक्रम नेपाल सरकार यहाँ आयोजना गरेको छ, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो लागिरहेको छ।
के भन्न चाहनुहुन्छ? आम युवाहरूमा चाहिँ यो धान दिवस अनि यो कृषि सम्बन्धी एउटा चाहिँ उत्साह जागर नरहेको जस्तो देखिन्छ र तपाईँ त 19 वर्षीय युवा पनि हुनुहुन्छ र अघि मजाले धान पनि रोपिराख्नु भएको थियो, असार गीत पनि गाइराख्नु भएको थियो। विश्वभरिका कुनाबाट हेरिराख्नु भएको आम युवा युवतीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? यो धान दिवस के रहेछ? नलजाइकन भनौँ, अलिकति छाता चाहिँ अलिकति ढल्काउनुहोस् त, अलिकति एन्टी लाइट पऱ्यो। हजुर
रोपाइँहरू यसो बेलामा गर्नु पर्यो, अब फेरि आँगन पनि यसै गरी रोप्न पाऊँ भन्न चाहन्छु।
हजुर हजुर। नेपाल सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो नेपाल सरकारले अहिले तपाईँकै गाउँमा धान दिवस आयोजना गर्यो।
फेरि पनि यस्तै यस्तै कार्यक्रमहरू
हजुर,
आओस् भन्न चाहन्छु।
यतिखेर हामीले एकजना युवासँग कुराकानी गऱ्यौँ, अर्को युवासँग पनि हामी कुराकानी गर्ने क्रममा छौँ। हजुरको शुभ नाम?
भावना खड्का।
भावना खड्काजी, तपाईँलाई स्वागत छ न्युज वान टिभीमा। अनि तपाईँ एउटा युवा, यो उमेरका मान्छेहरूमा कृषिमा एउटा उत्साह छैन, तपाईँ आफै खेत रोपिराख्नु भएको छ, धान रोपिराख्नु भएको छ, अहिले के भन्न चाहनुहुन्छ आम नेपाली युवाहरूलाई कृषिमा आकर्षित हुनको लागि?
यस्तै अब टाइम टाइममा रोप्ने अनि त्यहाँबाट के भन्ने भन्नै आउँदैन।
अनि जस्तो अहिले यो राष्ट्रिय धान दिवस आयोजना गर्यो र तपाईँलाई धान दिवस भने चाहिँ के हो जस्तो लाग्छ?
धान दिवस भने अब असारको 15मा मनाइने।
हजुर, धान दिवस भनेर लाग्छ तपाईँलाई।
जेला गो रमा रसडा नमारी जेला गो रमा रसडा।
मित्रहरू, यतिखेर न्युज वान टेलिभिजन हेर्दै हुनुहुन्छ भने यतिर तामाङ सेलोमा असारे गीत हामीले सुन्यौँ र संसारको विभिन्न कुनाबाट हेरिराख्नु भएको छ भने हाम्रा आन्टीहरूले असारे गीत गन्काइराख्नु भएको छ।
येङासे रमाइलो ला भएनो, येङासे रमाइलो ला भएनो। आसिना सोदे जीवा मुदे, आसिना सोदे जीवा मुदे। पग बोगा सिसी नि सामी, पग बोगा सिसी नि सामी। बदना येना ना राम रंग गाए, बदना येना ना राम रंग गाए। नारायण शिव यमरंग गाए नांगा रंग गाए। कुम्बामा चाबाती तारी, कुम्बामा चाबाती तारी। लामा से कोना बासेला ब्रेङ्गामो, चुलामा से कोना बासेला ब्रेङ्गामो। कोन बसे कोना बा मोनो माला, कोन बसे कोना बा मोना माला। सरस्वती सुगाला बोलो बाजन, सरस्वती सुगाला बोलो बाजन। नारायण शिव होइ दोष दी, नारायण शिव होइ दोष दी। क्युमा मे चाबती तारी, क्युमा चाबती तारी। नाना आङा दाजु भाइ निजीवा आनी निची तारी।
लासो फ्याफुला।
तितारी मायनाले बेगान्यो, तितारी मायनाले बेगान्यो। जामसिलो पारी बितामा, जामसिलो पारी बितामा।
भोलिले बोलेको बोलो बाजन, भोलिले बोलेको बोलो बाजन, गयो कि हजुरको चितमा।
हजुरको शुभ नाम?
मेरो विकास तामाङ,
विकासजी, तपाईँलाई भुम्लो अम्बासिङ फाँटमा स्वागत छ। तपाईँ कहाँदेखि आउनुभयो?
म डाँडापारीबाट, डाँडापारी खानेखोला गाउँपालिका।
डाँडापारदेखि रोपाइँ गर्न यहाँ आउनुभयो?
हजुर,
ए भनेपछि रमाइलो लागेको छ भुम्लो खेतको फाँट।
एकदम एकदम रमाइलो लागिरहेको छ। सायद यो पनि मैले सोचेको थिएन।
यो नेपाल सरकारको पहिलो र एउटा आधुनिकीकरण अन्तर्गत कृषिको पहिलो कार्यक्रम भएको हुँदा के लागिरहेछ? डाँडापारीको रोपाइँ र कोसीपारी रोपाइँमा के भिन्नता छ?
यसमा धेरै फरक चाहिँ खासै देखिँदैन, किन यो मैले उता पहिल्यैदेखि गरेर आइरहेको थियो।
हजुर
तर अलिकति रमाइलो यहाँ के लाग्थ्यो, मैले उता तपाईँको दोरीगा हुनेदेखि लिएर तपाईँको अब यहाँ ट्र्याक्टर बाढी हो, त्यो खालको अब त्यो कृषकहरूलाई चाहिँ त्यो खालको ट्र्याक्टर वितरण गर्ने हो।
हजुर, आम भुम्लेरी किसानहरूले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ कृषिको विद्यार्थीको नाताले?
यहाँको कृषकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यस्तै गरी हामीले जसलाई जागर अगाडि अब देखाउँदै अब बढाउँदै हामीले जस्तो जागरलाई चाहिँ हामीले अब निरन्तरता दिनुपर्छ।
हजुर
र यसै गरी अब जति पनि युवाहरू छन् ती युवाहरू सबैलाई चाहिँ हामीले चाहिँ यही खालको चाहिँ अब सन्देशहरू, यही खालको चाहिँ अब प्रेरणादायी शिक्षाहरू चाहिँ हामीले युवाहरूलाई दिनुपर्ने हुन्छ, ताकि ती युवाहरू आफ्नो श्रम, आफ्नो रगत र पसिना ती विदेशमा नबगाउन्।
हजुर हजुर,
हाम्रै देशमा गरे आफू सुन फल्छ, आफ्नै ठाउँमा गरे सुन फल्छ भन्ने एउटा भनाइहरू छन्।
सन्देश दिनुहुन्छ।
त्यस्तै त्यस्तै अब भनाइहरू उहाँले अब आफ्नो माइन्डमा एक्सेप्ट गर्नुपर्ने हुन्छ र त्यो खालको चाहिँ सङ्घर्ष उहाँले आफ्नै ठाउँमा आफ्नै गाउँमा गर्नुपर्ने मैले देखिरहेको छु।
धन्यवाद। यतिखेर डाँडापारीबाट एकजना युवा भुम्लोको कृषि क्रान्तिमा खेती गर्नको लागि अथवा धान दिवसको अवसरमा आउनुभएको छ र उहाँको यो अमूल्य सुझावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी यति बेला यो अब कृषि कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुगेका छौँ। हामी हिलोमा खेलिरहेका छौँ। यतिखेर केशव दाई आराम हुनुहुन्छ? यो धान दिवसको अवसरमा के भन्न चाहनुहुन्छ? यसरी तपाईँको सल्लेमै पहिलो सरकारी कार्यक्रम भयो र जुन वडा कार्यालयले आयोजना गर्यो, गाउँपालिका आयोजना गर्यो, नेपाल सरकार कृषि मन्त्रालय र कृषि विकास शाखा भुम्लोले आयोजना गरेको कार्यक्रममा के भन्न चाहनुहुन्छ तपाईँहरू चाहिँ?
सधैँभरि वर्षै साल यस्तै होस्।
हजुर, अनि यस्ता कार्यक्रमहरू वर्षै साल हुनुपर्छ भन्ने तपाईँको माग हो?
असुविधा छ त्यो कुरा हो।
यतिखेर संसारको विभिन्न कुनाबाट हेर्दै हुनुहुन्छ भने यतिखेर गाउँपालिकाको जनप्रतिनिधिको रूपमा रहेको सल्ले भुम्लो वडा नम्बर 5 को वडा अध्यक्ष अञ्चल कुमार लामा, कृषि विकास शाखा भुम्लोका नाप्रासा ज्ञानेन्द्र दाहाल लगायतका हामी धेरै कृषिकर्मीहरू उपस्थित भएका छौँ। हामीले कृषिमा आधुनिकीकरणसँगै र भुम्लोको यो अम्बासिङ फाँटमा नेपाल सरकारले पहिलो पटक आयोजना गरेको यो कृषिको आधुनिकीकरणसँग धान दिवस कार्यक्रम मनाइरहेका छौँ।
भाइ यतापट्टि बढाउनु त, यताबाट बनाउनु।
यतिखेर हामीले यो धान दिवसको अवसरलाई चाहिँ हामीले यो एउटा ऐतिहासिक अवसरको रूपमा चाहिँ लिएका छौँ। यतिखेर हामी अञ्चल कुमार लामासँग कुराकानी गर्ने क्रममा छौँ। अञ्चलजी, यो धान दिवसलाई चाहिँ राष्ट्रिय रूपमा आगामी दिनमा कसरी मनाउने योजना गर्नुभएको छ तपाईँले?
अब यो पहिलो अभ्यास हो।
हजुर
अब हिजो विगतमा यो एक्सर्साइज थिएन त्यति, अब हामीलाई थाहा त थियो, तर यो कार्यक्रम गर्न सकेनौँ।
हजुर
त्यसमा हामी सम्पूर्ण कृषकहरूमा क्षमा प्रार्थी छौँ।
हजुर
आगामी दिनहरूमा आज गरियो, ज्यादै खुसी लाग्यो।
हजुर
अब वडा नम्बर 5 देखि लिएर अन्य वडाको जनप्रतिनिधिहरू यहाँ उपस्थित हुनुहुन्थ्यो, खुसी लाग्यो।
हजुर
यसरी नै आगामी दिनमा कृषकहरूको हौसला बढाउनको निम्ति हामीले सिँचाइको सुविधा साथ यस्तो कार्यक्रमलाई कन्टिन्यू निरन्तर दिने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु।
हजुर हजुर। आम किसानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँहरूले भुम्लोको एउटा 10 वटाको प्रतिनिधित्व गरेर एउटा राष्ट्रिय धान दिवस यहाँ मनाइराख्नु भएको छ तपाईँको वडामा, र खुसीसँगै आम भुम्लेली किसानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब भुम्लेली किसानहरूलाई अब एउटा कुरो यो किसानहरूले यसको अब जुन वर्षा हुनुपर्ने त्यो वर्षा निकै कम भएको छ, मनसुन धेरै पछाडि सरेको छ।
हजुर
यसमा अब यो सिँचाइको सुविधा भन्ने अब तत्काल गरेर पनि नहुने, यसमा कार्यपालिकाले भोलि भूमि गाउँपालिका कार्ययोजनाका साथ यसमा अधिकतम बजेट छुट्याई यस कार्यक्रमलाई कन्टिन्यू गरेर तपाईँको लाभ लिनको लागि जुन यस्तो उर्वरा भूमिहरू बाँझो बनिसकेको छ, दुःख लाग्छ किसानहरू दैनिक जीवनयापनमा उहाँहरूको तपाईँ खेती गरेर खाने अब आम्दानी स्रोतै बन्द हुनेछ।
हजुर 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 हजुर
अब यसरी यसपालि चाहिँ अब जे जसो हुन्छ होइन, अब यो आकाशे पानीमै भर पर्ने अवस्था छ, त्यसै त्यही अनुरूप गर्नुहोला।
हजुर
आगामी दिनहरूमा चाहिँ सिँचाइको राम्रो सुविधा पुर्याएर हामी जनताहरूलाई यो उर्वरा शक्ति चाहिँ प्रयोगमा ल्याउन प्रोत्साहनसहित उत्प्रेरणा उहाँहरूलाई अब कृषि भूमि गाउँपालिकाले कृषितर्फ होइन अधिकतम बजेट राखेर उहाँहरूको यस अब जस्तो उर्वरा शक्ति भएको यो भूमिलाई हामी आधुनिकीकरण लान्छौँ।
हजुर बढाउनलाई चाहिँ तपाईँले आधुनिकीकरणतर्फ लानुहुन्छ।
आज पनि पालिका अध्यक्षज्यू अघि भर्खरै उद्घाटन समारोह सकेर जानुभयो। आज माथि भुम्लु गाउँपालिका सम्पूर्ण वडाहरू ट्र्याक्टर वितरण कार्यक्रममा उहाँ अहिले यहाँ उपस्थित हुनुहुन्न। उहाँ चाहिँ आफ्नो कार्यव्यस्तताको कारणले पालिकामा जानुभएको छ। सम्पूर्ण जनप्रतिनिधि लगायत सम्पूर्ण कृषक, एकदम पौरखी कृषकहरूलाई मेरो व्यक्तिगत तर्फबाट र भुम्लु गाउँपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूमार्फत बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद। यतिखेर भुम्लु गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष अञ्चल कुमार लामासँग कुराकानी गऱ्यौँ। पौरखी किसानहरूलाई शुभकामना दिनुभएको छ। हामी यसै गरी ओम्बा सिंह जस्ता भुम्लोका अत्याधुनिक फाँडहरूमा हामी खेती गर्नेछौँ। विशेष गरी कोलाती, सल्ले, फलाटे, भुम्लो टारका फाँडहरूमा पनि यस्ता आधुनिकीकरण कार्यक्रम सञ्चालन हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। यो नारा अब गाउँपालिभरि अगाडि घन्किनेछ र यो पहिलो किसान धान दिवसको उपलक्ष्यमा सम्पूर्ण किसानलाई पनि धन्यवाद दिँदै यति तपाईँलाई स्वागत छ हाम्रो अनलाइन टिभीमा। आराम हुनुहुन्छ नि?
आरामै छु। अब
यो धान बियाड उखालिराख्नु भएको छ। कृषिमा आधुनिकीकरणतर्फ नेपाल सरकारले पहिलोपटक भुम्लु गाउँपालिकामा यो कृषि कार्यक्रम आयोजना गरेको कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
राम्रो छ।
अनि के गर्नुपर्छ जस्तो लाग्छ त? यो फाँडहरू यति धेरै फाँडहरू बाँझा छन्,
अब फाँटमा अब रोप्नुपर्छ, पानी आओस्, पानीको मौसम छैन, पानीको अभाव छ।
पानीको चाहिँ अभाव छ भन्ने कुरा छ। नेपाल सरकार र गाउँपालिकाले के भन्न चाहनुहुन्छ?
अब के भन्नु, पानीको अभाव छ, अब रोप्न सकिएन यो पालि। आज फर्स्टचोटि हो, असारको 15 गते गाभो गाडियो हाम्रो किसानीहरूको, त्यही भन्न चाहन्छु म।
हजुर हजुर हजुर। जस्तो यो ओम्बा सिंह फाँडको यति ठुलो फाँड छ, यहाँ धेरै धान उत्पादन हुन्छ, त्यो कुलोको अभाव छ हो।
कुलोको अभाव छ।
यसलाई चाहिँ नेपाल सरकार, वडा सरकारले अनि तपाईँको भुम्लो सरकारले के गर्छ भन्ने चाहनुहुन्छ त?
अब चाहिँ हामी पाइप गाड्छौँ, वितरण गर्छौँ, पानी भयो भने रोपौँला भन्नुभएको छ।
हजुर। यतिखेर यो ओम्बा सिंह फाँडको समस्यालाई भन्नुभयो र यतिखेर राष्ट्रिय धान दिवस पानी नभएर यस्तो भइरहेको छ।
समस्यालाई पानी नभएरै हो। हजुर, पानी नभएरै यस्तो भइरहेको हो।
हजुर हजुर।